नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। पछिल्ला दिनमा नेपाली पत्रकारिताका विषयमा सरकारमा रहेका मन्त्री लगायत कर्मचारी तन्त्र र पछिल्लो दिनमा प्रधान न्यायाधीशबाट समेत केही असन्तुष्टिहरू व्यक्त भएका छन्। नेपाली पत्रकारिताले जे विषयहरू उठान गर्नु पर्थ्यो त्यसलाई रिसिबी सान्ने तहमासम्म उत्रियो भन्ने प्रतिक्रियाहरू पनि आएका छन्। सँगसँगै ऐन कानुनले पनि कतिपय विषयहरूलाई बाँध्दै ल्याएको छ। संविधानले हामीलाई प्रदान गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको जुन हक छ त्यसप्रति पनि विभिन्न ढङ्गका प्रश्नहरू उठेका छन्। यो नेपालको सन्दर्भ एकातिर छ भने अहिले नेपालमा मात्र होइन, विश्व स्तरमै केही यस्ता घटनाहरू भइरहेका छन् जसले प्रेस स्वतन्त्रताप्रति चिन्ता व्यक्त भइरहेको छ। किन यस्तो भइरहेछ, किन यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै यसको चाहिँ नेक्सस कतै जोडिन खोजेको हो कि भन्ने चिन्ता पनि बढिरहेको छ। यसले एकातिर सञ्चारकर्म गर्नेहरूलाई चिन्तित बनाउनु त स्वाभाविक कुरा छ, सँगसँगै मानवाधिकार रक्षकहरूका लागि पनि यो सबभन्दा ठुलो चिन्ताको विषय छ। जुन ठाउँमा स्वतन्त्र प्रेस रहन्न त्यहाँ प्रजातन्त्र र प्रजातान्त्रिक आचरणलाई पनि प्रश्नहरू उठ्ने थुप्रै ठाउँहरू हुन्छन्। यो सबै कारणहरू केले भइरहेको छ, आज म यिनै विषयमा कुराकानी गर्नका लागि गइरहेको छु र मसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तारानाथ दाहाल। दाजु, कार्यक्रम स्वागत छ।
धन्यवाद सर। राजनजी।
मैले जुन पृष्ठभूमिमा भने अहिले हामीले मात्रै बेहोरिरहेको होइन, यो अन्तर्राष्ट्रिय नै एक खालको हावा चलेको छ प्रेस जगतमाथिको प्रहार हुने, यो किन यस्तो भइरहेको छ?
यसको पछाडि मैले मूलत दुई तीनवटा कारणहरू देख्दछु। एउटा चाहिँ जुन प्रविधिमा एउटा चमत्कारिक परिवर्तन आयो र इन्टरनेटको विकासपछि जुन डिजिटाइज भयो र सञ्चार माध्यमहरूको प्रभाव र पहुँच चाहिँ अझै धेरै आम मान्छेमा पुग्यो। त्यसबाट शक्तिमा हुने मानिसहरूले चाहिँ यो व्यापकतालाई एउटा चुनौतीको रूपमा लिए र संसारभरि नै शक्तिमा हुनेहरूले आम सञ्चार माध्यमहरूलाई, चाहे त्यो परम्परागत प्रिन्ट माध्यम होस्, चाहे चाहिँ रेडियो टेलिभिजन होस् अथवा इन्टरनेटमा आधारित माध्यमहरू हुन्, यिनीहरूप्रति अलिकति कठोर स्वभाव देखाउन थाले, किनभने त्यो चुनौतीको रूपमा उनीहरूको सामु आयो। दोस्रो चाहिँ संसारभरि नै यति बेला एउटा लोकप्रियतावाद प्रभावी भएको छ। एउटा उदारीवादी मानवतावादी चिन्तनहरू अलिकति कर्नरमा परेको अवस्था छ। यो बेलामा शासकहरूमा एउटा उन्माद छ र उनीहरूले स्वतन्त्र प्रेसलाई आफ्नो चुनौतीको रूपमा बुझिराखेका छन्। त्यसले गर्दाखेरि संसारभरि नै जुन लहर, खास गरी ट्रम्पको उदयपछि र अरू जुन किसिमको भारतमै पनि मोदीको उदयपछि जुन प्रभावहरू बढेर गयो, एउटा डेमोक्रेटिक वर्ल्डमा एउटा अनुदारवादी शासकहरू आउँदाखेरि उनीहरूले प्रेसलाई पहिलो आफ्नो चाहिँ थ्रेटको रूपमा बुझे र प्रेसप्रति एउटा कठोर अभिव्यक्तिहरू दिन थाले, कठोर व्यवहारहरू गर्न थाले। यो राजनीतिक कारणले पनि यो भएको छ। तेस्रो चाहिँ के हो भनेदेखि सञ्चार जगतको पनि हिजो जुन प्रविधिमा आधारित थियो त्यसबाट व्यापक तपाईँको चाहिँ पहुँचमा पुग्दाखेरि त्यहाँभित्र पनि अभ्यासहरूमा चाहिँ अलिकति खराब प्रवृत्तिहरू पनि मौलाउन थाल्यो अथवा देखिन थाल्यो। किनभने त्यसले चाहिँ जुन शक्ति छ प्रेसमा पनि त्यो शक्तिलाई पनि कहीँ न कहीँ चाहिँ अलिक बढी प्रयोग गर्न थालेको हो कि भन्ने कुराले चाहिँ एउटा आम मानिसमा पनि एक किसिमको चिटचिटाहट उत्पन्न गर्यो। ती तीन चारवटा कारणहरूले चाहिँ संसारभरि नै अहिले के छ भने स्वतन्त्र प्रेसमाथि कानुन बनाएर हुन्छ कि अथवा दमनै गरेर हुन्छ कि अथवा एउटा सार्वजनिक रूपमा डिफेम गरेर हुन्छ कि, त्यसलाई चाहिँ गाली गरेर हुन्छ कि, प्रेसको विश्वसनीयतामाथि प्रश्नहरू उठाउने, प्रेसको प्रभावहरूलाई कमजोर पार्ने खेलहरू चलि नै रहेको छ र त्यसको पछिल्लो एउटा चाहिँ चरणमा हामी पनि आइपुगेका छौँ। हाम्रो सन्दर्भमा पनि हजुर हजुर
नेपालको सन्दर्भमा म आउँछु नै, त्यस अगाडि अलिकति अहिले विश्वस्तरमा भइरहेको केही अभ्यासहरू हेरौँ। खास गरिकन डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति भइसकेपछि लगातार मिडियामाथि जुन ढङ्गको प्रहार भयो, खास गरिकन अमेरिकन शासकहरू जो स्वतन्त्रताका लागि होइन, खास गरिकन प्रेस स्वतन्त्रताको लागि यति धेरै उनीहरूले सम्मान गर्छन्, त्यो कुराको ठिक विपरीत डोनाल्ड ट्रम्पबाट त्यहाँका चाहिँ प्रतिष्ठित सञ्चार माध्यमहरूमाथि नै के भन्छ फेक न्युजको लागि, पिट पत्रकारिताका लागि अवार्ड मैले घोषणा गरेँ भन्ने जस्ता खालका जुन उहाँका अभिव्यक्तिहरू एकपछि अर्को गर्दै आए, त्यसले अरू अनुदार बन्न चाहनेहरूलाई पनि प्रोत्साहन मिल्यो। यसको मतलब
अमेरिका मूल रूपमा नागरिक अधिकार र नागरिक स्वतन्त्रताको एउटा रक्षक भूमिका खेल्दै आएको थियो र उसको चाहिँ एउटा प्रोएक्टिभ जस्तो अमेरिकी संविधानको पहिलो संशोधनमै के भनियो भनेदेखि विचार तथा अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतालाई कहीँ पनि कुण्ठित नगर्ने गर्ने गरी कुनै पनि कानुन बनाइने छैन भनेर संवैधानिक प्रत्याभूति जुन भयो र 250 वर्षदेखि त्यो एउटा खुला प्रेसको तपाईँको विचार तथा अभिव्यक्ति स्वतन्त्रताको पहरेदार गर्ने देशमै यस्तो शासक आए जसले चाहिँ त्यसलाई चाहिँ काउन्टर गरे। त्यसपछि स्वाभाविक रूपमा विश्वभरि त्यो अरू शासकहरू त प्रजातान्त्रिक प्रणालीभित्र भए पनि चिन्तनको हिसाबले, व्यवहारको हिसाबले, संस्कृतिको हिसाबले उनीहरू अझै प्रजातान्त्रिकरणकै प्रक्रियामा थिए अथवा प्रजातन्त्रलाई एउटा मुखौटोको रूपमा मात्रै प्रयोग गर्ने शासन पद्धतिहरू हाम्रो समाजहरूमा भएकै हो।
अर्थात् शक्तिमा पुग्नको लागि प्रजातन्त्रलाई एउटा भर्याङको रूपमा प्रयोग गर्न चाहनेहरूलाई त यसले
त्यसलाई एउटा राम्रो चाहिँ एउटा पोसाकको रूपमा, एउटा बाहिर चाहिँ छोप्नको रूपमा प्रजातान्त्रिक पद्धतिहरू देखाउने, प्रक्रियाहरू त्यो अवलम्बन गरेको देखाउने, बोलीमा त्यो दिने, तर भित्री मनसाय चाहिँ सत्ताको प्रयोग गर्ने, शक्तिको प्रयोग गर्ने, शासन गर्ने सोचहरू नै हो। उनीहरूलाई झन् बढी यसले चाहिँ बल प्रदान गर्यो। त्यसैले संसारभरि नै स्वतन्त्र प्रेसमाथिको आक्रमणहरू बढेर गएको छ। संसारभरि नै पत्रकारहरूमाथि विभिन्न किसिमको, मैले अघि नै भने, तपाईँको गाली बेइज्जती गर्ने, उसको विश्वसनीयतामाथि चुनौती खडा गर्ने एउटा आलोचना हो। त्यो आलोचना हुनु हुँदैन भनेको चाहिँ होइन, आलोचना हुनुपर्छ, तर त्यो आलोचनाले के ग्राउन्ड बनाउँदो रहेछ भनेदेखि प्रेसमाथिको आलोचना बढ्दै गएपछि जनमत चाहिँ प्रेसलाई कन्ट्रोल गरे पनि हुन्छ, प्रेसलाई कडा कानुनद्वारा नियन्त्रण गरे पनि हुन्छ, अथवा यो प्रेस भन्ने कुरा नभए पनि हुन्छ भन्ने किसिमको बनाइदो रहेछ। त्यसमा त्यो चाहिँ अन्ततोगत्वा के रहेछ भनेदेखि स्वतन्त्र प्रेसलाई कमजोर बनाउने उद्देश्यले गरिने चाहिँ त्यो प्रचारबाजी रहेछ।
अर्थात् आलोचना पनि कुन उद्देश्य राखेर भनौँ न, ब्याक अफ the माइन्ड उसले के कुरा सोचेर यो आलोचना गरिरहेछ भन्ने कुराले चाहिँ स्वतन्त्र प्रेसको अवस्था कहाँ पुग्दैछ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने भयो होइन, सबैभन्दा महत्त्वपूर्ण पक्ष।
हजुर, हो, किनभने त्यहाँबाट आउने चाहिँ विचार तथा सूचनाहरूको बारेमा जहिले पनि प्रश्नहरू उठ्न सक्छ। प्रेस पनि तपाईँको चाहिँ ब्यालेन्स हुनु पर्यो, प्रेस पनि तपाईँको चाहिँ तथ्यपरक हुनु पर्यो, प्रेसले पनि एउटा चाहिँ कमन प्लेटफर्मको काम गर्नु पर्यो। यी सबै जुन प्रेसका धर्महरू छन् ती धर्महरूमा चुक्दाखेरि त्यसमा जुन आलोचनाहरू भइरहेका हुन्छन् त्यो आलोचनाहरू त्यसलाई राम्रो गर्ने उद्देश्यले भएको छ कि त्यसलाई त्यसप्रतिको जनास्था अथवा त्यसप्रतिको विश्वसनीयता, त्यसप्रतिको चाहिँ भरोसालाई कमजोर बनाउने हिसाबले भएको छ भनेर हेर्दाखेरि अहिले पछिल्लो प्रवृत्ति चाहिँ धेरै ठाउँमा देखिन्छ।
त्यसको एउटा कारण के हुन्छ, जस्तो विश्वस्तरमा हेर्दाखेरि पनि जहाँसुकै पनि प्रजातन्त्रको पहरेदारीका रूपमा हेर्ने हो भने एउटा स्वतन्त्र प्रेस देखिँदो रहेछ, अर्को चाहिँ सशक्त प्रतिपक्षी भूमिका खेल्ने तत्त्वहरू त्यहाँ छ कि छैनन् भन्ने कुराले त्यसलाई निर्भर गर्दो रहेछ।
हजुर हजुर,
त्यो प्रजातन्त्र कति स्थिर हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ त्यो अहिले विश्व स्तरमै यो सशक्त प्रतिपक्षीको भूमिका खेल्ने तत्त्वहरू क्रमशः कमजोर भएका कारण पनि प्रेसमाथिको हमला अझ बढेको हो।
पक्कै हो। किनभने प्रजातन्त्रमा प्रेस स्वतन्त्र हुनुपर्छ भन्ने भन्दा पनि स्वतन्त्र प्रेस नभएको ठाउँमा प्रजातन्त्र नै हुँदैन। त्यसैले त्यो त एउटा पूर्व शर्त हो, एउटा अपरिहार्य अवस्था हो। हामी एउटा लोकतान्त्रिक प्रणालीमा छौँ भनेर भनिन्छ भने त्यहाँ स्वतः नै एउटा स्वतन्त्र प्रेसको परिकल्पना गरिएको हुन्छ, त्यसको एउटा सुनिश्चितताको चाहिँ प्रत्याभूति हुन्छ। यदि त्यो छैन भने त्यहाँ प्रजातन्त्र हुनै सक्दैन। त्यसैले के भनिन्छ भनेदेखि विचार तथा अभिव्यक्तिको स्वतन्त्रतालाई, सूचनाको खुलापनलाई, सूचनामाथिको जनताको पहुँचको सुनिश्चिततालाई प्रजातन्त्रको एउटा चाहिँ शरीरभित्र एउटा अक्सिजन सरह भनिन्छ। यदि मान्छेको शरीर अक्सिजन भएन भने के हुन्छ? मुर्दा हुन्छ। हाम्रा स्वरूप अङ्ग प्रत्यङ्गहरू त हुन्छन्, हात खुट्टाहरू, आँखा सबै, नाक त हुन्छ, एउटा रूप त हुन्छ, तर त्यो के चल्दैन, त्यसले काम गर्दैन। अहिले चाहिँ के भयो त भन्दाखेरि त्यो प्रजातन्त्रलाई भाइब्रेन्ट बनाउने कि नबनाउने? त्यो भाइब्रेन्ट भनेको चाहिँ कस्तो भनेदेखि प्रजातन्त्र भनेको डेमोक्रेसी जे भन्छौँ त्यो जनताको आवाज चाहिँ त्यहाँ कहिले पनि छेकिनु हुँदैन। जनताका असन्तुष्टिहरू, जनताका आलोचनाहरू, जनताका विरोधहरू, जनताका विकल्पहरू, जनताका अभिमतहरूलाई एउटा सधैँभरि चाहिँ भेन्टिलेट हुने अवसर सिर्जना गर्ने हो। त्यसको लागि प्रेसको पनि व्यवस्था भएको हो, त्यसका लागि पनि अपोजिसन बनाइएको हो।
यो त माध्यम मात्रै हो प्रेस भनेको त।
त्यो कुरालाई कहीँ न कहीँ सङ्कुचन गरिएपछि त त्यो प्रजातन्त्र रहेन, प्रजातन्त्र रहँदैन।
फेरि के देखिन्छ भने सधैँभरि शक्ति र प्रेसको बिचमा चाहिँ द्वन्द्व भइरहेको देखिन्छ होइन।
त्यो चाहिँ त्यसैले नै यसलाई के भन्छ भने राज्यको चौथो अङ्ग। यो राज्यमा तिनवटा अङ्ग हुन्छन् राज्य भनेको, कार्यकारी, न्यायपालिका अथवा विधायिका। यी एउटा स्ट्रक्चरल कुराहरू भए प्रजातन्त्रका अपरिहार्य संस्थागत कुरा। तर जनतालाई सधैँ प्रतिनिधित्व चाहिँ राज्यले गर्दैन। राज्यको एउटा स्वभावै के हुन्छ भने त्यो शक्तिको प्रयोग गर्ने भएकोले त्यसले शक्तिलाई चाहिँ कहिलेकाहीँ निहित स्वार्थमा चाहिँ त्यहाँ बस्ने मानिसहरूले प्रयोग गर्न सक्छन्। त्यसो भएकोले बिना स्वार्थ जनताको भावनालाई प्रतिनिधित्व गरिरहने एउटा यस्तो तपाईँको चाहिँ एउटा माध्यम सिर्जना भयो, सञ्चार माध्यम भनेको अथवा पत्रकारिता भनेको। त्यसले चाहिँ जनताका आवाजहरूलाई हर क्षण प्रतिनिधित्व गर्छ अथवा जनताका पीडालाई, दुःखलाई, विचारलाई त्यसले ठाउँ दिइरहन्छ अथवा समाजमा एउटा संवादको वातावरण बनाइदिइरहन्छ र त्यसले चाहिँ एउटा तपाईँको चाहिँ समाजलाई गतिशील बनाइदिन्छ। भनेपछि त्यो कुरा भएकोले नै प्रेसको महत्त्व भएको
अब नेपालको सन्दर्भमा आउँ, खास गरिकन पछिल्ला वर्षहरूमा एक त हामी हाम्रो पत्रकारिताकै बारेमा पनि कतिपय विषयमा स्वच्छ विमर्श गर्नु जरुरी होला, छलफल गर्नु जरुरी होला, हामीले सच्याउनु पर्ने थुप्रै पक्षहरू होलान्, त्यसलाई फेरि यसको मतलब हामी चाहिँ सबै कुराले चोखो छौँ भन्ने पनि तर्क नहोला।
हो।
तर संविधानले सुनिश्चित गरेका अधिकारहरू, प्रेस स्वतन्त्रताका पक्षहरूलाई पनि कुनै न कुनै रूपमा कानुन बनाएर त्यसलाई चाहिँ नियन्त्रण गर्ने, सङ्कुचन गर्ने प्रयास, त्यो भर्खरै पनि त्यो चाहे फौजदारी अपराध संहिताको सन्दर्भमा आएका केही विषयहरूको कुरा गरौँ या चाहिँ साइबर क्राइमका हिसाबले लिएर आएका विषयको कुरा गरौँ, चाहे व्यक्तिको गोपनीयताको हक संरक्षण गर्नका लागि ल्याइएको ऐनको सन्दर्भमा कुराकानी गरौँ, यो सबै कुराहरूले हामीलाई कतातिर कुन बाटोतिर उन्मुख गर्दैछ
हाम्रो पनि अवस्था तपाईँले चित्रण गर्नुभयो, यथार्थ त्यही नै हो। नेपालमा 62-63 सालको जुन परिवर्तन भयो त्यो परिवर्तनमा प्रेस एउटा अगाडि थियो, फ्रन्टमै थियो र त्यसपछि पोलिटिकल एक्टर्सहरू, पोलिटिकल प्लेयर्सहरू चाहिँ फ्रन्टमा 64 पछि उनीहरू बिस्तारै आफूलाई सबलीकरण गर्दै, सुदृढीकरण गर्दै अगाडि आए। त्यसले गर्दाखेरि राजनैतिक प्लेयरहरूलाई के भयो भनेदेखि अरू संस्थाहरूलाई चाहिँ कमजोरै बनायो भने आफू चाहिँ निर्णायक भइन्छ भन्ने सोचहरू बढेर गयो। अथवा उनको ब्याकअप the mind चाहिँ के भयो होला भने हामीलाई चुनौती हो यो, अदालत बलियो भयो भने, प्रेस बलियो भयो भने, नागरिक समाज बलियो भयो भने त हाम्रो कुरा चल्दैन, हामी हौँ जनताबाट। अब अनि अझ हुँदा हुँदा तपाईँको जुन हाम्रो अहिले पछिल्लो संविधानै बनिसकेपछिको जुन चुनाव भयो, चुनावपछि त हामीले यत्रो जनमत लिएर आयौँ, हामी त इलेक्टेडहरू हौँ, कानुन बनाउने हामीले हो, नीति बनाउने हामीले हो, देश चलाउने हामीले हो, लोकतन्त्र त हामीले भने जस्तो हुन्छ, यी को हुन् भन्ने एउटा मनोविज्ञानले चाहिँ नेपाली राजनीतिक वृत्तमा, खालि शासकहरूमा मात्र होइन, सबै राजनीतिक वृत्तमा त्यो चाहिँ देखिन्छ। यो who is the नागरिक समाज, यो किन चाहियो, यो को हो यो बोल्ने, अथवा यो प्रेस किन यो यति कडा, यसले सबै कुरा चाहिँ यसले भनिरहनु पर्ने हो, यो अदालत के हो, यो न्यायाधीशहरू त हामीले चाहिँ तोकेको जागिरेहरू हुन्, यिनले त हामीले भनेअनुसारको फैसला गर्नुपर्छ अथवा हामीलाई चुनौती दिनु हुँदैन, अथवा यस किसिमले प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि चाहिने जुन संस्थाहरू हो त्यो संस्थाहरूलाई चाहिँ कमजोर बनाएपछि के हुन्छ भने जहिले पनि पोलिटिकल एक्टर्सहरूको हात माथि हुन्छ।
अथवा हामीले गरेको कुरा आलोचना गर्ने तिमीहरू को हौ?
हेर्नुहोस्, डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति भए पनि अमेरिकाको जुन संस्थाहरू छन् प्रजातन्त्रले सिर्जना गरेका, ती संस्थाहरूको कारणले उनका त्यो बहुलट्टीपनहरू चाहिँ त्यहाँ चलिरहेको छैन। तर हाम्रो देशमा चाहिँ के भने संस्थाहरू त कमजोर छन्, पद्धतिहरू चाहिँ एउटा बसिसकेको अवस्था छैन। त्यसो भएकोले शासकहरूमा के हुँदो रहेछ भनेदेखि पोलिटिकल शासकहरूमा चाहिँ अझ यसलाई चाहिँ कमजोर बनायो भनेदेखि धेरै चलखेल गर्न पाइन्छ। त्यसले गर्दा अहिले चाहिँ चलखेल बढेर गएको छ र त्यो क्रम फेरि अहिले सुरु भएको होइन, 64 सालपछि सुरु भयो। हेर्नुहोस्, 64-65 सालबाट जब पोलिटिकल एक्टर्सहरूको हातमा सबै चिज आउन थाल्यो, उनीहरूको हातमा आइपुग्यो र तपाईँको हामी चाहिँ कन्फ्लिक्टका पार्टनर्सहरू पनि एक ठाउँमा छौँ, अब हामीले नै शासन गर्ने हो भन्ने कुराले चाहिँ कहीँ न कहीँ उनीहरूको बिचमा एउटा समझदारी बन्न थाल्यो र तपाईँको इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट तपाईँको त उहिले आएको हो नि। त्यसपछि तपाईँको फौजदारी संहिता अथवा देवानी संहिता जुन मुलुकी ऐनलाई प्रतिस्थापन गर्ने कानुनहरू बनाउने प्रक्रियाहरू चले, त्यहाँ पनि के भयो त भन्दा कहीँ न कहीँ यो खुला समाजलाई, स्वतन्त्र प्रेसलाई, अभिव्यक्तिको स्वतन्त्रतालाई अथवा एउटा निर्भीक र आलोचनात्मक पत्रकारितालाई अलि अलि ठिक ठाउँमा राख्नुपर्छ है भन्ने कुराले, मनोविज्ञानले चाहिँ कडा कानुनहरू बनाउने अभ्यासहरू बढेर गयो र हुँदा हुँदा अहिले यो चुनावपछि त झन् यो चाहिँ प्रवृत्ति हाबी भएर गयो र नयाँ नयाँ किसिमको चाहिँ अहिले चाहिँ व्यवहारहरू नै देखिन थाल्यो। सकेसम्म चाहिँ गाली गर्ने, तर्साउने, हप्काउने, तपाईँको चाहिँ थुन्ने, नयाँ नयाँ नीतिहरू चाहिँ नियन्त्रणात्मक नीतिहरू बनाउने, गाउँपालिकादेखि तपाईँको प्रदेश सभादेखि केन्द्रसम्म चाहिँ ऐन कानुनहरू बनाउने बहानामा चाहिँ यसलाई सङ्कुचित गर्दै लाने यो ट्रेन्ड अझ सबलीकरण हुँदै गएकोले अहिले थुप्रै चुनौतीहरू हाम्रो अगाडि छन्।
खास गरिकन यो क्षेत्रलाई अझ बढी संरक्षण गर्नुपर्ने होइन, अझ बढी यसका बारेमा वकालत गर्नुपर्ने मन्त्री, त्यो मन्त्रालय र खास गरिकन अघि हामीले भनौँ न एउटा लामो सङ्घर्षबाट खारिएर त्यहाँ पुगेका भनिएका मान्छेहरूका व्यवहारहरू, त्यसले पनि अझ बढी चिन्ता थप्न थालेको हो।
हो, किनभने उनीहरू लोकतन्त्रप्रतिको उनीहरूको प्रतिबद्धतामाथि अहिले प्रश्न हामी उठाउन सक्छौँ। उनीहरूले भन्दै आएको लोकतन्त्र अथवा हामी लोकतन्त्र चलाउँछौँ भनेर उनीहरूले भन्दै आएको कुराहरू चाहिँ व्यवहारबाट चाहिँ समस्यामा देखिएको छ। जुन किसिमका कानुनहरू बन्दैछन्, जुन किसिमका नीतिहरू बनिरहेका छन् र ती कुराको आलोचना भएपछि तिनलाई सुधार गर्नेतर्फ भन्दा त्यसलाई प्रतिरक्षा गर्नेतर्फको प्रवृत्तिहरू देखिँदा, चलखेलहरू देखिँदा, त्यहाँ छलकपटहरू भइराखेको अवस्थाहरू देखिन्छ। एउटा राम्रो लोकतन्त्र बनाउने प्रतिबद्धता माथि चाहिँ प्रश्नहरू अहिले देखिन्छ।
सँगसँगै अब अर्को कोणबाट पनि कुरा गरौँ, जस्तो कतिपय अब अहिले चाहिँ खास गरिकन अनलाइन जुन मिडिया छ त्यसमा चाहिँ जथाभावी विषयवस्तुहरू आउने र कुनै आधार प्रमाण नभएको र त्यसलाई कुनै क्रस भेरिफाई पनि नगरेका खबरहरू चाहिँ प्रसारण गर्न थालियो र त्यसले गर्दाखेरि व्यक्तिका चाहिँ उसको जुन गुडविल हो त्यहाँमाथि पनि धब्बा लाग्न थाल्यो भन्ने पनि कुरा सँगसँगै उठेको छ।
हजुर,
यो साइडपट्टि पनि त करेक्सनको जरुरी त होला नि
होइन, यो मैले अघि नै पहिलो तपाईँले प्रश्न राख्दै सुरुमै भनेको थिएँ, टेक्नोलोजीको विकासले, खास गरी इन्टरनेट प्रविधिमा आएको चमत्कारिक परिवर्तनले, त्यसले सिर्जना गरेका प्लेटफर्महरूले तपाईँको एउटा प्रेस जुन भन्दै आएका थियौँ नि हामी, त्यो प्रेसमाथि चुनौती खडा गर्यो। फेसबुक अथवा ट्विटर अथवा इन्स्टाग्राम अथवा यस्तो किसिमको कुराहरू चाहिँ प्रेस होइन नि त। त्यो त हामी त्यही भएर त्यसलाई सोसल मिडिया भनेका छौँ नि, त्यसलाई मिडिया भन्दैनौँ नि, हामीले मेन स्ट्रिम मिडिया भनेनौँ नि। तर त्यसले एउटा अवसर आम मान्छेलाई दियो, आफ्ना थाहा पाएका कुरा तुरुन्तै भन्ने, आफ्नो मान्छेहरूसँग, आफ्नो चिनजानसँग, साथीभाइसँग, आफन्तसँग, समाजसँग संवाद गर्न चाहिँ अर्को माध्यम नचाहिने, प्रेस चाहिएन। उसले आफ्नै सहज ढङ्गले आफ्ना कुराहरू भन्न सक्यो, अन्तर्क्रिया गर्न सक्यो। अब त्यो गर्ने क्रममा चाहिँ जुन अवसर सिर्जना भयो त्यो अवसरलाई अलिकति बढी दुरुपयोग पनि भयो, अथवा त्यो दुरुपयोगले गर्दा अनि अर्को पक्षमा चाहिँ के आयो, यो पनि यो मिडिया नै हो।
भनेको।
अनलाइन भनेको त इन्टरनेटमा सिर्जना गरेको एउटा प्लेटफर्म हो नि, त्यसमा त जुनसुकै स्वरूपको चिजहरू पनि जान सक्छ, रेडियो पनि जान सक्छ, टेलिभिजन पनि जान सक्छ, पत्रिका पनि जान सक्छ, एउटा पत्रकारले पनि त्यहाँ कन्टेन्ट राख्न सक्छ, एउटा पत्रकारिताका मूल्य मान्यताहरूबाट प्रशिक्षित नभएको मान्छेले पनि त्यसमा कन्टेन्टहरू राख्न सक्छ, एउटा सर्वसाधारणले पनि कन्टेन्ट राखिराखेको हुन्छ। त्यहाँ कति भ्रमात्मक कन्टेन्टहरू पनि होलान्, कति गाली बेइज्जती हुने कन्टेन्ट पनि होलान्, कति तपाईँको धार्मिक दुष्प्रचार गर्ने किसिमका कन्टेन्टहरू पनि होलान्, त्यहाँ हेट स्पिच पनि होला, एक किसिमको घृणाजन्य कुराहरू, त्यसले द्वन्द्व पनि सिर्जना गर्ला, त्यसले समाजमा शान्ति सुव्यवस्थाको असर पनि गर्ला। त्यसैका लागि त कानुनहरू कडा बनाउनु पर्छ भनेको चाहिँ कस्तो भनेदेखि प्रेस ल कडा बनाउने होइन कि समाजमा चाहिँ सञ्चार माध्यमहरू, सञ्चार प्रविधि अथवा विचार तथा अभिव्यक्ति स्वतन्त्रताले पनि समस्याहरू ल्याउन सक्छ। त्यसैले यसलाई चाहिँ के भनियो भने यो सीमासहितको स्वतन्त्रता हो। यसमा केही सर्टेन कुराहरू हुन्छन् जुन चाहिँ देशको हितमा, जनताको हितमा, सुरक्षा, जनताको, आम जनताको सुरक्षाको हितमा चाहिँ त्यसमा केही सीमाहरू चाहिँ पालना गरिनुपर्छ भनेरै भनेको हो। त्यो कुरालाई व्यवस्थित गर्न चाहिँ तपाईँको राम्रा कानुनहरू बनाउनुपर्छ।
अर्थात् सोसल मिडियाहरूबाट आतङ्कित बनेर प्रेसलाई नियन्त्रण गर्नेतिर जानु चाहिँ दुर्भाग्यपूर्ण हुन्छ।
अब यो एउटा हेर्नुहोस्, यो पोलिटिक्सले मात्रै कुरा ल्याएको होइन, यो इन्टरनेट भर्सेस अथवा internet platform versus main stream मिडियाको पनि लडाइँ छ संसारभरि। सोसल मिडियाहरूको प्रभाव जसरी बढेर गयो, उनीहरूको पहुँच जसरी बढेर गयो, त्यसपछि संसारभरिको मिडिया इन्डस्ट्रीमा चाहिँ एक किसिमको डर पैदा भयो। किन मिडिया पनि एउटा इन्डस्ट्री त हो, त्यहाँ पनि इन्भेस्टमेन्ट छ, त्यहाँ पनि बिजनेस इन्ट्रेस्ट छ, पोलिटिकल इन्ट्रेस्ट छ, अथवा आफ्नो सर्भाइभलको इन्ट्रेस्ट छ। भनेपछि सोसल मिडिया चाहिँ मिडियाले पनि आफूलाई च्यालेन्जको रूपमा, जर्नलिस्टहरूले पनि आम सिटिजनहरूलाई पनि च्यालेन्जको रूपमा लिनुपर्ने अवस्था त सिर्जना भयो। यो सभ्यतामा आएको यो तपाईँको एउटा चाहिँ अवस्थाले पनि सङ्कट चाहिँ ल्याएको छ। त्यसो भए त्यसमा चाहिँ मिडियाले पनि सोच्नु पर्यो, जर्नलिस्टहरूले पनि सोच्नु पर्यो, अब तिमी मात्रै छैनौ,
तिम्रा चुनौतीहरू पनि सँगसँगै तिम्रा पाइला पाइलामा देखिएका छन्, आएका छन् भन्ने कुरा देखियो।
अब तिमी मात्रै छैनौ भन्ने कुरा चाहिँ सञ्चार माध्यम र सञ्चारकर्मीहरूले पनि बुझ्नु जरुरी छ। यो बहसले नै अगाडि लाने हो। तर जुन इन्टरनेटको प्लेटफर्महरूका कारणले बढेको जुन समस्या छ, फेरि मिडियामा पनि त्यो समस्या छैन भन्ने होइन। यहाँबाट नि गाली बेइज्जती हुनसक्छ, यहाँबाट नि हेट स्पिच हुनसक्छ, यहाँबाट नि शान्ति सुव्यवस्था खलल हुनसक्छ, यहाँबाट पनि सत्यलाई मारिन सक्छ, तथ्यभन्दा बाहेकको कुराहरू आउन सक्छ। त्यसैले नियमन हुनु हुँदैन भन्ने होइन, नियमन हुनुपर्छ। तर नियमन हुने लोकतान्त्रिक विधिहरू छन्, लोकतान्त्रिक एउटा मर्यादाहरू छन्, त्यसअनुसार चाहिँ नीति र कानुनहरू बन्नु पर्यो भन्ने मात्रै हाम्रो कुरा हो।
अर्थात् हाम्रो प्रेस काउन्सिलले गर्ने कामहरू प्रहरीले गर्नु भएन,
अब यसलाई अझ तपाईँले के भन्नु भने प्रेस भनेको चाहिँ आफै सेल्फ तपाईँको चाहिँ रेगुलेट हुन्छ, प्रेस सेल्फ रेगुलेट हुनुपर्छ।
रेगुलेटरी हो।
हामीले सेल्फ रेगुलेसनलाई प्रमोट गर्नुपर्छ। लोकतन्त्र राम्रो चलाउने प्रेस काउन्सिल पनि लोकतान्त्रिक संस्था होइन, त्यो चाहिँ प्रेसहरूले आफूले मिलेर हामी चाहिँ सेल्फ रेगुलेट हुनलाई बनाउँछौँ भनेर बनाएको, हाम्रो देशमा चाहिँ राज्यले बनाइदिएको हो क्या। हाम्रो चाहिँ सेल्फ प्रेस काउन्सिल मन्त्रालयको शाखा जस्तो हो। त्यस कारण प्रेस काउन्सिलले गर्दा पनि प्रेस स्वतन्त्रतामाथि चुनौती हुन सक्छ, भएको छ हाम्रो। पुलिसको भन्दा कम होला तर त्यो पनि खराब हुन्छ, राज्यले नै नियन्त्रण गर्ने संस्था हो। तर प्रेसलाई चाहिँ के भने सो मर्यादितै बनाउनुपर्छ र प्रेसबाट अपराध भयो भने चाहिँ दण्ड नै हुनुपर्छ। प्रेसबाट अपराध हुन्छ है, प्रेसबाट अपराध हुँदैन म भन्दिनँ, तर त्यसलाई चाहिँ त्यही ढङ्गले डिल गर्नुपर्छ, छुट्याउन सक्नुपर्छ।
तर एउटै बाकसभित्र हालेर हेर्नु भएन।
प्रेसका कन्टेन्टबाट, पत्रकारिताबाट, माध्यमबाट हुने अपराधहरूलाई अपराधकै रूपमा डिल गर्नुपर्छ। तर त्यसबाट जुन एउटा क्रिटिसिजम हुन्छ, जुन बहसहरू हुन्छ, जुन इन्भेस्टिगेटिभ चिजहरू आउँछ, सत्य त्यसले खोजेर ल्याउँछ, सत्य प्रकाश गर्ने कुरामा चाहिँ प्रेसलाई अवरोध हुनु भएन।
हस्, धन्यवाद। आजको समय र संवाद यहीँ पिट मारौँ।
धन्यवाद। धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले जुन खालको चिन्ता हामी व्यक्त गरिरहेका छौँ, स्वाभाविक रूपमा अहिले हाम्रो यो कुराकानीको एउटा निष्कर्ष पनि भयो कि एकातिर अपराधलाई अपराधको कोटीमा राख्न सकौँ, दण्ड दिने कुरालाई दण्डित गर्न सक्ने परिपाटी पनि विकास गरौँ, तर यो सँगसँगै यो होइन कि त्यसका कारणले सबैलाई एउटै बास्केटभित्र, एउटै बाकसभित्र राखेर त्यसलाई बन्द गरे भने यसले चाहिँ हाम्रो स्वेच्छाचारी ढङ्गले शासन व्यवस्था गर्न पाइन्छ भन्ने खालको सोच कसैले बोकेको छ भने त्यसतर्फ भने हामी सबैले औँला ठड्याउनुपर्छ। प्रेसको धर्म पनि त्यही हो। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला हेभनेस खबर। अहिलेलाई भने हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।